सम्पूर्णमा जय नेपाल। सर्वप्रथम त म पार्टी सभापतिलाई धन्यवाद दिन चाहन्छु। म डाइरेक्ट लाइभ कास्टको चाहिँ विरोधी थिएँ। मैले एउटा मिडिया रेगुलर फलो गरेको थिएँ, त्यो मिडियाले पार्टी सभापतिलाई 15 अङ्कसम्म गाली गरेको थियो, तर अस्तिको अङ्कमा धन्यवाद सभापति भनेर लेख्यो। के लेखेछ भनेर हेर्दाखेरि यो लाइभ टेलिकास्टको विषयमा तपाईँले गर्नुभएको विषयमा चाहिँ उसले चाहिँ तपाईँलाई पार्टी सभापति र नेपाली कङ्ग्रेसलाई धन्यवाद दिएर अरू पार्टीलाई पनि यही चाहिँ लाइभ टेलिकास्टमा जान चाहिँ अनुरोध गर्दै लेखेको लेखप्रति म समर्थन गर्दै पार्टी सभापतिलाई यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। साथै अहिले देशको स्थितिको कुरा गर्दाखेरि देशको स्थिति नाजुक छ, अर्थतन्त्र खस्किएको छ, हामीसँग पैसा छैन, रोजगार छैन, व्यवसाय छैन, व्यवसाय खस्केको स्थिति छ। हामीले ध्यान आकर्षण गर्ने कि नगर्ने, सरकारलाई रोजगारमूलक कार्यक्रम ल्याउन ध्यान आकर्षण गर्ने कि नगर्ने? युवाहरू पलायन भएका छन्, यो पलायन रोक्नका लागि नेपाल सरकारले के के कार्यक्रम ल्याउँछ त्यो विषयमा नेपाली कङ्ग्रेसको ध्यान आकर्षण हुन जरुरी छ। उद्योग कल कारखाना बन्द हुने स्थिति छ, त्यो बन्द रोक्नको लागि उद्योग कारखाना खोलेर चाहिँ रोजगार दिलाउनको लागि हामीले सरकारलाई ध्यान आकर्षण गर्नुपर्ने परिस्थिति आएको छ। साथसाथै एउटा रोग सताएको छ, संसारभरि सताएको छ। साथसाथै एउटा रोग सताएको छ, संसारभरि सताएको रोग छ। गरिबलाई चटारो भन्ने कुरा र कृषकलाई आज चाहिँ चटारो परेको छ, पशुमा लाग्ने लम्पी भन्ने रोग लागेको छ। त्यो विषयमा सरकारले बोल्ने कि नबोल्ने, त्यसको भ्याक्सिनेसनहरू ल्याउने कि नल्याउने, स्वास्थ्य उपचारहरू गर्ने कि नगर्ने। र कालो बजारी दिनदिनै बढेको छ, दिनदिनै भाउहरू, बजारको भाउहरू बढेको छ। सरकारले रोकथाम गर्ने कि नगर्ने, यो कालो बजारीहरू रोक्ने कि नगर्ने? खाद्यान्नहरू बढेका बढै छन्, कालो बजारी अगाडि बढेको छ र सरकारको ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लागेको छ। र सरकारको कुरा गर्दाखेरि सरकारको जिरो पर्फर्मेन्स हो, सरकारले पर्फर्मेन्स दिन सकेको छैन। हामीले सोच्नुपर्ने बेला भएको छ, यो सरकारमा हामी सहभागी भएर जाने कि नजाने। र आज मैले हिजो भर्खर मिडिया हेरेँ, धेरै ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो नारायण काजी श्रेष्ठ। आज सुन तस्करको कुरा आएको छ, 100 केजी सुन, 150 केजी सुन चाहिँ एयरपोर्टमा चाहिँ पक्रेको स्थिति छ। सुनको पक्रिँदाखेरि म यहाँ साथीहरूलाई भन्न चाहन्छु, गृहमन्त्रीको नाम आएको छ, माओवादी नेता महराको नाम आएको छ, केपी ओलीको नाम आएको छ। यो विषयमा हाम्रो साथीहरूले बोल्ने कि नबोल्ने, नेपाली कङ्ग्रेसले बोल्ने कि नबोल्ने? हाम्रो साथीहरूको नाम आए चर्को चर्को कुरा गर्नुहुन्छ। म केही साथीहरू गृहमन्त्रीका जानुभएको थियो, आज म पनि जान्छु उहाँहरूसँग। जाउँ न त, नारायण काजीको चाहिँ नाम आइसकेको छ, उहाँको विषयमा चाहिँ राजीनामा माग्न जाउँ। के के को को मान्छे हो सुन तस्करीमा परेका छन्, यो चाहिँ छानबिन हुनु पर्यो। 3 महिनाभित्र 29 चोटि सुन आएको छ नेपालमा, 100-100 केजीको दरले। यो सुनको विषयमा छानबिन हुने कि नहुने? हाम्रो साथीहरू अब गृहमन्त्रीका जाने कि नजाने? म यो प्रश्न गर्न चाहन्छु, साथीहरूले आफ्नै नेतालाई खुइल्याउने, आफ्नै सभापतिलाई खुल्याउने, अनि आफ्नै सभापति र नेतालाई खुलाएर म ठुलो हुन्छु भन्ने हो। एउटा ठुलो पार्टी थियो, एउटा भक्तपुरमा पार्टी छ। मैले धेरै ठाउँमा तरुण दल हुँदाखेरि मैले भाषण पनि गर्थेँ। भक्तपुरमा पार्टी छ, नारायण मान विजिक्ष हुनुहुन्छ, उहाँलाई सबैले मान्छन्, संसारभरि चिन्छन्, नेपाल अधिराज्यभरि चिन्छन्। तर उहाँको पार्टी सानो छ, उहाँको केन्द्रीय समितिमा को को छ भन्ने हामीलाई थाहा छैन। राजनेता जसले देशलाई चाहिँ प्रब्लम मात्रै देखाउँछ, जसले देशलाई प्रब्लमबाट सल्युसन लग्छ, त्याग र तपस्याको राजनीति गर्छ, जोसँग इमान्दारिता छ त्योसँग इमान्दारिताको बाटो हिँड्नु पर्यो। पार्टीलाई एकजुट बनाऊ। नेपाली कङ्ग्रेस बाहेक कोही छैन यो देशमा। नेपाली कङ्ग्रेस हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। म साथीहरूलाई सोध्न चाहन्छु, कति डराउने हो हामी? हाम्रै नेतालाई गाली गर्न चाहिँ हामी पछि पर्दैनौँ। अनि भुटानी शरणार्थीको कुरा आयो, अख्तियार प्रमुखको नाम लिँदाखेरि, नाम आउँदाखेरि कोही साथीहरू बोल्न तयार छैनन्। उहाँको गृहमन्त्रीको पालामा भएको घटना, भुटानी शरणार्थीको विषयमा, अख्तियार प्रमुखको विषयमा कोही बोल्न तयार छैन, कोही नाम लिन तयार छैन। त्यति मात्रै होइन, विष्णु पौडेल जसले जग्गा फिर्ता गर्यो, एमाले नेता हो, उसको विषयमा हामी बोल्न तयार छैनौँ। कस्तो अवस्था सिर्जना गरेको। अनि तपाईँ हामीलाई एउटा कानुन, देशमा चाहिँ एउटा कानुन हुने, दुईटा नागरिकता लिने, दुईटा चाहिँ पासपोर्ट लिनेको विषयमा हामी बोल्न नसक्ने। अनि नेपाली कङ्ग्रेसको नेता र कार्यकर्ता भन्ने, नेपाली कङ्ग्रेस पार्टी भन्ने, म चाहिँ दुईटा नागरिकता भयो, दुईटा पासपोर्ट पनि जेल जाने, अनि एउटा पार्टीको नेता दुईटा पासपोर्ट र दुईटा चाहिँ नागरिकता हुँदा जेल जानु नपर्ने, यो कस्तो अवस्था हो? के भनिदिनु पर्यो नेपाली कङ्ग्रेसले? जसले लिए पनि हुन्छ दुईटा नागरिकता दुईटा पासपोर्ट। अब हामी सबैले लिउँ दुईटा नागरिकता र पासपोर्ट। त्यो भएको हुनाले नेपाली कङ्ग्रेसले यी विषयमा बोल्नुपर्छ। अन्तिममा म सभापतिलाई भन्न चाहन्छु, पार्टी केन्द्रीय समितिको मिटिङ भएन भएन भन्ने गरेको छ। केन्द्रीय समितिको मिटिङ बोलाइदिनु सभापतिजी दुई दुई महिनामा, हामीलाई थकाइदिनुहोस्, जिल्ला जिल्ला गएको साथीहरूलाई बोलाइदिनुहोस्, थकाइदिनुहोस्, निर्णय गराइदिनुहोस्। ल सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद।